यहाँहरूलाई स्वागत छ ज्योतिषीय कार्यक्रममा। सदा झैँ आज हामीले कन्या लग्न भएका व्यक्तिहरूको स्वभाव कस्तो रहन्छ त भन्ने विषयवस्तुलाई लिएर आइसकेका छौँ। कन्या लग्न भएका व्यक्तिहरू प्राय व्यवहारिक, बुद्धिमान, व्यवस्थित, मेहनती र विश्लेषणात्मक तथा सूक्ष्म रूपमा सोच्ने स्वभावका हुने गर्दछन्। यी व्यक्तिहरू राजकुमार जस्तै देखिने, सुन्दर अनुहार तथा तेजस्वी आँखाका मालिक पनि हुने गर्दछन्। भनिन्छ, वाणिज्य कुशलो मन्दः कन्या लग्नो दयो नरः। सेवाभाव, मेहनती तथा कर्मशील, व्यापारिक क्षेत्रमा, गणितज्ञ विषयमा, लेखा वा व्यवस्थापनमा विशेष रूपले यहाँहरूलाई अग्रणी रूपमा हामीले देख्न सकिन्छ। यी व्यक्तिहरू गहिराईमा गएर कुनै पनि कुरालाई मूल्याङ्कन गर्ने, प्रत्येक कुरामा सूक्ष्म रूपमा ध्यान दिने, समस्याहरूको व्यावहारिक समाधान खोज्न रुचि राख्ने गर्दछन्। मेहनती, अनुशासित, आफ्नो कामलाई पूर्णता दिने प्रयास पनि यहाँहरूमा देख्ने गरिन्छ। कुनै पनि कार्य वा निर्णय लिने क्रममा धेरै सचेत रहने, जोखिम मोल्न खासै रुचि नराख्ने स्वभाव पनि यहाँहरूमा देखिने गरिन्छ। स्वच्छता, व्यवस्थापनमा रुचि, मृदुभाषी, शालीन तथा सहयोगी स्वभावका, अनावश्यक रूपमा हस्तक्षेप गर्न मन नपराउने, स्वास्थ्यप्रति निकै सजग रहने, खानपिन तथा जीवनशैलीमा व्यवस्थित अवस्था पनि हामीले देख्न सकिन्छ। प्राय यहाँहरूमा आफ्नो कार्यमा निष्ठावान, सानो कुरालाई पनि धेरै सोचेर निर्णय गर्ने प्रवृत्ति यहाँहरूमा देखिन्छ। यहाँहरूको प्रेम र दाम्पत्य जीवन कस्तो रहन्छ त भन्दा व्यावहारिक भएर प्रेम गर्ने खालको भावनामा, कर्म र तर्कमा बढी विश्वास राख्ने, आफ्नो जोडीप्रति इमान्दार रहने देख्न सकिन्छ हामीले। स्वास्थ्य सम्बन्धी समस्यालाई हेर्दा पाचन प्रणाली, छाला सम्बन्धी समस्या, स्नायु सम्बन्धी समस्या हुने सम्भावना धेरै देखिन्छ। चिकित्सा, लेखा, अनुसन्धान, शिक्षण, लेखन, सम्पादन, प्रशासन, सूचना प्रविधि, परामर्श, व्यापार व्यवस्थापन आदिमा चाहिँ यहाँहरूलाई विशेष सफल भएको पनि हामीले देख्न सकिन्छ। यहाँहरूको पनि जन्मकुण्डलीमा यदि कन्या लग्न भएको छ, यहाँहरूमा बुध ग्रहको प्रभाव कम छ भने यहाँहरूले लक्ष्मीनारायण भगवानको उपासना र बुध ग्रहको जप, योग, ध्यान वा पन्ना ग्रहण गरेर आफ्नो जीवनलाई अनुकूल र सहज बनाउन सक्नुहुनेछ। हस्त, धन्यवाद।